आफ्नो पनि जान्दछु, अर्काको बुढी फकाउन पनि जान्दछु। फेरि म ताली ठोकौँ त सबै त्यो ढुङ्गामाथि बस्नेहरूले पनि। हो नानीहरू, नारायण थानमा कार्यक्रम भनेपछि आउनुपर्छ है नानीहरू। फेरि एकचोटि ताली ठोकौँ त। फेरि भित्र को बोल्दछ? फेरि यहाँ ठुलो मान्छे बोलिरहेको छ, प्याच बिचमा बोल्छ। सुँगुर बेच्ने माइला पनि आएको रहेछ। अस्तिको सुँगुर के खालको पठाएको, खाएको खाएकै मात्र गर्छ, बढ्दै बढ्दैन। अनि राम राम। अब नानीहरू सन्चै छ सबैजना? चिच्याउन सन्चै छ? हो एउटा एकैछिन कुर्सी दिनु न है नानी, लु कथा सुनाउनु पर्यो नि होइन? यो कथा चाहिँ 1914को हो। कहिलेको अरे नानीहरू? यताको मात्र बोल्छ, उताको कहिले निम्तो दिनुपर्ने हो? 1914को कथा कहिलेको रे? हो 1914को आफ्नो सालो चाहिँ उता युकेमा थियो कि नानी? कहाँ थियो रे? युकेमा थियो नानी आफ्नो। अनि युकेमा थियो। अब यसो चाहिँ नि सालोलाई चाहिँ लु आइफोन पठान भनेको आइफोन पाउँदैन भन्छ। आइफोन पठाउन सक्दैन तर अरू सबै पठाइदिन्छु भन्यो कि नानी। लु आइफोन 7 पठान त भनेको भोलिपल्ट आइफोन 7 पठाइहालेछ नानी। आइफोन 7 पठाइहालेछ। आइफोन 7 त कहाँ आउने, हिरा भएको कटु मगाएको। हिरा भएको कटु पठाएको मगाएको भोलिपल्टै पठाएछ। अब हिरा भएको कटु त भित्र लाउने कसरी देखाउने? बुढियालाई चाहिँ तेरो लुङ्गीले बुढिया आज चाहिँ नारायण थानमा जात्रा छ, त्यहाँ चाहिँ सबैलाई हिरा भएको कटु देखाउनु पर्यो भनेर लुङ्गी लायो। सट्ट यसरी बसेर चाहिँ नि लुङ्गी यसो लाएर चाहिँ यसो गरेको, फेरि यताकोले देख्दैन, फेरि यस्तै गरेको कि नानी, फेरि यताकोले देख्दैन नि, फेरि यस्तै गरेको। मजाले मोराले फेरि भिडियो खिचिरहेको छ। यस्तै गरेको नानी, सबैले गुटुङटुङ ताली ठोक्छ, सबैले गुटुङटुङ ताली ठोक्छ। अनि घरमा अब चाहिँ नि बुढिया ठोक्छ भनेको ठोकेको होइन कि, एकछिन बखौँ। अनि घरमा गएर यसो हेरेको नानी, बुढियालाई भन्यो, हे बुढिया तेरो भाइले पठाएको हिरा भएको कटु लगाएको यति मान्छेले ताली बजायो भनेको, यसो गएर हेरेको त सुकाएको पो रहेछ, घरमै सुकाएको रहेछ, लगाएकै छैन रहेछ। त्यस्तो छ। बुढिया कहाँ गयो? बुढिया चिया बनाउन पठाएको अर्कैसँग चिया बनाउन गयो कि क्या हो? त्यसको आवाज सँगै लाग्छ, राम्रो छ। अनि बुढिया कहाँ फेरि रत्न पार्कै गयो क्या चिया बनाउन? बुढिया कहाँ हराउँदछ, आफै नलिकन आउँदैन फेरि। अनि आउँदैन भन्छ त। अनि बुढिया त कुन चाहिँले अघि जिस्कायो जस्तो छ, तर जिस्काउने पनि जिस्कायो हुन्छ कि नानी यस्तो बुढियालाई त मैले ठिक पार्न जान्दछु। हौ नानी कसरी जान्दछु भने अस्ति बेलुकाको कथा हो यो। फेरि बुढियाले यति साह्रो निउ खोज्यो कि नानी बुढियालाई चाहिँ नि, सुन्दैछ नि सबैले, बुढियालाई चाहिँ नि कपालमा रुवाई रुवाई समातेर भुतालेर सर्लक्क यसो उठाएर, सबले जान्दैछ नि, यसो कपालमा समातेर रुवाई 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 गरेर खाटमा पछारेर, खाटमा पछारेर फेरि आफू यहाँ आफ्नै बुढिया भएको भए देखाउँथ्यो कि डेमो कसरी पिटेको थियो।
मिलिहाल्छ नि।
फेरि को भन्छ मिलेको थियो भन्छ। यसरी बुढियालाई पिटेको कुचै कुचोले मैले पिटेको कि नानी, धुवा धुवा रोएर बचाऊ कि बचाऊ भनेर राम राम। बुढिया यहीँ भएको भए कुटेर देखाउनुहुन्थ्यो, अब कोही छैन। अनि
ए हो र, मिलिहाल्छ नि, यता हेर त।
को? ए राम राम, ओ यार, ओ होइन होइन, मैले त्यत्तिकै जिस्केको। ए गणेश त के हेरेर बचाउनु न, आयो, ए भिडियो लगिन्छ मोर, अब के गर्नु? आयो, होइन आयो, जिस्केको जिस्केको बुढिया।
अस्तिको राति यसले मलाई कुटेको होइन, मैले कुटेको हो। मैले चुइका चुइ कुटेको यसलाई।
ओ
अझ त्यो अस्तिको रात त झन् त्यो डेक्चीले कुटेको कुरा त भनेकै छैन मैले।
कहाँ अर्काको? ए होइन होइन, कहाँ अर्काको भनिरहेको? अनि मैले जिस्केको पो कसैले सुनेको छैन, अनि तिमीलाई पिटेको। अनि ओ होइन होइन, जिस्केको मात्र हो कि।
अझ अझ अझ
राम राम बुढियाले पिटेर अस्ति भर्खर पिट्नु चाहिँ पिटेको, कसले पिटेको थाहा पाइहाल्यो होला, होइन त नानीहरू? अनि के साह्रो के भइरहेको? अब को भन्छ फेरि जोडी मिलेन भन्छ। अर्काको बुढी यस्तो भगाएर ल्याएको, 3 महिना लगाएर भगाएर ल्याएको बुढिया। अनि कति लभ गर्छ मलाई अनि, हो कि होइन? तर यसलाई मैले चाहिँ नि छोरा दिएँ भनेको दिँदै दिँदैन, छोरा जन्माइदिएन भनेको दिँदै दिँदैन। किन दिँदैन भनेको फिगर बिग्रिन्छ।
अनि भर्खरै त 25 + 25 50 को त भइरहेछ, मेरो फिगर बिग्रिँदैन।
50मा पनि म जान्दछु, 50मा यस्तो कुचेर डेची भएको छ अनि 50 भएको छ भन्दैछ। अब बच्चा देऊ भन्छु, अब म यता आऊ यता आऊ भन्छु, ऊ उता जाऊ उता जाऊ भन्छ, म यता आऊ यता आऊ भन्छु, उता जाऊ उता जाऊ भन्छ, बच्चा कहाँबाट हुन्छ? म जान्दछु, त्यसैले कान्छी बुढिया लिएको। भित्र जाऊ।
जाऊ न त तिम्रै कान्छी बुढीसँग।
कान्छी बुढी फेरि 1 नम्बरको छ नानी। अस्ति भर्खर यहीँबाट भेटेर लिएको कि नानी? अस्ति भर्खर त होइन, पोहोर वर्षको ब्याउने बेला भइसक्यो। कहाँ हिँड्दैछ होला? फेरि यता सुरुवाल फुस्किन आँटेर बेजोकै भएको छ। दुनियाँले भिडियो खिचिरहेको छ, फेरि फ्याट्टै फुस्क्यो भने त अनि। कान्छी बुढिया हो, मेरो कान्छी बुढियालाई ताली बजाउँ त सबैजनाले। माथिकोले पनि बजाउँ त, यताकोले पनि बजाउँ त लु। सबैजना एकैचोटि चिच्याउँ त, ऊ गरौँ त। बुढिया यही हो।
नजरले हान्छु।
दुई जीको मान्छेलाई कति नचाएको? दुई जीको छ भन्दैछु, उफ्रेको उफ्रै छ। कहाँ पागल हुने नि? मेरो बुढिया हो। अर्काको बुढीलाई पागल भन्दो रहेछ, फेरि बुढीले हानेर अनि फेरि के गरेको यस्तो लुङ्गी उठाएर?
नाच्दा नाच्दा कस्तो घाम भयो, भित्रभित्र हावा छिराएको।
के खालको हेर त लु, राम राम राम। अर्काको यत्रो मान्छेले हेरिरहेको छ।
तिमी नगर है। पुलिस दाइ कहाँ जानुभयो?
पुलिस थानामा हुन्छ नि।
हाई पुलिस दाइ, आजकल त आउनै छोड्नुभयो, दुई जुकी भएको ठानेर होला होइन? पहिला कति आउँथ्यो? हाई अध्यक्षज्यू, अध्यक्षज्यू, म यसरी बस्दा तपाईँलाई सिरिङ्गै भएको छैन नि? कहाँ गयो हाम्रो संयोजकज्यू? यहाँ रहेछ। यहाँ आउनु न एकचोटि, एकछिन ल, सारी मिलाउँछु। यो कस्तो गाह्रो के यो? यहाँ आउनु न, यहाँ आउनु न। त्यो क्यामेरा भित्र राखे नि हुन्छ कि? बेलुका म तिमीसँगै जान्छु। ए, यहाँ आउनु न, यहाँ आउनु न।
अर्काको बुढीलाई अँगालो चाहिँ लाउने होइन है फेरि, जान्दछु फेरि म। अलिक टाढै रहनु।
यहाँ आउनु न संयोजकजी। यता आउनु न, कस्तो रहेछ तपाईँ? यता डाँडा गाउँ जाने कता? डाँडा गाउँ जाने कहाँ हो? देखाइदिनु। यता होइन, को यता होला, देखाइदिनु न। कता? कता?
ओ, अर्काको बुढी, कहाँ के गरेको यसले? किस खायो यसले? ल। कहाँ अर्काको बुढालाई किस खानुहुन्छ अनि? राम, राम, राम। यहाँ आफ्नो को को आएको हुन्छ, के के आएको हुन्छ अनि?
अब तिम्रो भ्यागुता जस्तो छालाको किस खान कम त गाह्रो हुन्छ मलाई। संयोजकजीको गाला त कस्तो नरम रहेछ, कस्तो आनन्द भयो।
हुन्छ नि आनन्द अनि अर्काको बुढासँग लागेपछि हेर त, उसको बुढी आएको होला यहाँ, अनि के भन्दछ?
ए भाइ, यहाँ खिच। बुढा।
ओ, के भो?
बुढा।
के भो? यसलाई केही न केही चाहिएको हुनुपर्छ। बुढा बुढा भनिरहेको छ अनि।
अब के भयो?
मलाई यसपालि नेटवाला साडी किनिदेऊ न।
मान्छे भने यत्रो पेटवाला, तँलाई नेटवाला ला के साह्रो।
तिमी धेरै नगर है, कुरै बुझ्दैन। मलाई नेटवाला साडी किनिदेऊ न।
किन नेटवाला साडी लु भन त?
नेटवाला साडीको दुईटा फाइदा छ कि बुढा।
के के फाइदा छ लु भन त?
पहिला त दिउँसो दिउँसो लाएर हिँड्न पनि भयो, बेलुका त्यसैको झुल ओढेर सुत्न पनि भयो।
त्यति मात्र कहाँ हुन्छ त?
अनि अर्को फाइदा पनि छ बुढा, कहिलेकाहीँ यो गणेश दाई मेरो घरमा आउँछन्, अनि त्यही पुरानो भएपछि त्यसले चिया छानेर खान दिन पनि भयो।
भन्न त। हो, कान्छी बुढी त्यत्तिकै ल्याउँदछु म। साडीले पनि कति काम गर्नु सक्दो रहेछ, हेर त लु राम। I love you. हल्का रमाइलो
तिमी नगर है, तिम्रो त्यो दारीवाला दाइ किस्काने हो।
अर्का
यो बुढाको चिज खाँदा खाँदा मेरो गालै पुरै मेकअप बिग्रिन्छ। कस्तो राम्रो छ।
हो, जान्दछु। अनि यत्रो सुन लाएर आएको रहेछ, हेर त, सबै चोरै चोर अनुहार भएको मान्छेहरू आएको छ, चोर्यो भने के हुन्छ?
नगर है तिमीले।
राम राम, यत्रो सुन हेरौँ त लु, राम्रो सुन होइन फेरि यो पित्तल हो।
ए ताली बजाउ, ताली बजाउ, मेरो सौता पनि आएर। तिमीलाई त म कसरी हान्छु? ए खोटाइ बुढी साली ताली बजाउ न।
यो बुढियाले मलाई धेरै न्यु खोज्दछ कि नानी। लु भाइ खेल्ने हो, कहाँ गयो फेरि बुढिया? ए यता आएको रहेछ। हौ फाइट त अहिले एकछिनमा खेलाउला कि नानी। मलाई यसले पनि छोरा पा भन्छु, कहिल्यै पाउँदैन, अब पाउँछ।
पाएर देखाउ, तिमी पाएर देखाउ, कोम्ता गाह्रो हुन्छ।
कहाँ मैले पाउनु, कसरी पाउनु? अनि
है दिदी, कोम्ता गाह्रो हुन्छ नि, कत्रो पेट छ मेरो है, कस्तो गाह्रो।
मलाई जसरी पनि केही जान्दिनँ, मलाई छोरै चाहिन्छ,
के अरे फेरि भन त, तिमी फेरि भन त।
छोरै चाहिन्छ भनेको, छोरै चाहिन्छ भनेको नि हो, के भन्नु अनि?
ए केटाहरू, ए केटाहरू केटीहरू, अहिले पनि हाम्रो समाजमा छोरा नै पाउनुपर्छ भन्ने संस्कृति छ। छोरीले चाहिँ केही गर्न सक्दैन, मैले त गरिरहेको छु त। ताली बजाउन। तिमी जस्ता केटालाई त यसरी रही रही बिस्स हाल्नुपर्छ।
हान्छस् तैँले।
तिमी पुरुषहरूले कम हेर्छौ हामी नारीलाई, यस्ता हेप्ने पुरुषहरूलाई त हामीले गोठालामा समातेर ए
हान पख, एकछिन पख, एकछिन पख।
कमजोर सम्झ्यो तैँले नारीले।
केटाहरूलाई पनि कति हेपेको छ, हो कि होइन? केटाहरू कराउ त लु, हो कि होइन?
ए तिमीहरू अहिले गरिरह, भोलि एक दिन श्रीमती माइत गयो भने बुढी कहिले आउँछस् भन्छ तिमीहरू।
केटी मान्छेले केटा मान्छेले कति हेपेको छ। माइक्रोमा अगाडि बस्नुपर्ने तिमीहरूलाई नै हो। अब राष्ट्रपति पनि केटी नै, सभामुख पनि केटी नै, आफ्नो बुढी पनि केटी नै, केटी नै त हुन्छ नि होइन? अनि हामी केटी पति त
त हामी जस्तो चुवाक चुवाक श्रीमतीको बुढो हुने भाग्यले यसरी नि।
हुन त हो, त्यो पनि सही सही कुरा हो।
तिमी हामी महिलाले हेपेको,
आइज खेल्छस्,
तिमी जस्ता पुरुषसँग त पढ्नमा भने पढ्नमा, लड्नमा भने लड्नमा, चढ्नमा भने चढ्नमा। ल
हौ लु खेल्छस्, लु आइज।
ल आइज। ए ए भाइ, ए भाइ, ओ बोके भाइ, यसो म त ए अझै खेल्छौ,
आज के यो बुढी छैन कि म छैन, लु आइज त लु। भयो भयो भयो, एकजनाले कहाँ अनि दुईजनालाई सक्छ त?
खेल्छौ अझै?
अनि बुढीभित्र भएको बच्चा निकालेर आइज अनि खेल्छु। के
तिमी जस्ता पुरुषलाई त मैले जानेको छु नि। ए ताली बजाउ, ताली बजाउ। हाई ह्यान्डसम, कस्तो सुहाएको मेरो सासूहरू नि अब ताली बजाउ नि।
यत्रो विधि कहाँ सबैलाई सासु सासु भनेको छ, यत्रोको बुढी छोरी मैले कहाँ उडाएको छु त? अनि सबैलाई कहाँ भनेको भनेको छु। आइज लु, अब फाइट खेल्यो, दोरी खेल्छस्।
दोरी तिमी जस्ता पुरुषसँग त जे हुने त्यही खेल्छ। ए त्यो साडी लाउन पनि मिलेन क्या हो?
तल नउठाने भिडियो खिच्दैछ तलबाट। कहाँ अर्काको अनि घरमा लग्यो भने
तिमी जस्तोसँग त जे भने त्यही खेल्छु, खेल्ने होला।
लु आइज, लोकदोरी खेल्छस्, लु बोल, लु सुरु गर लु।
दोरी खेल्न हो। ए ताली बजाउ है, नारीहरू कमजोर हुने होइन नि त्यहाँ। ए नारीहरू, दिदी आन्टीहरूले ताली बजाएन भने त मैले फेरि ताली बजाइ बुढी, ताली बजाउ, ताली बजाउ, फेरि ताली बजाउनु तपाईँले फेरि नतर्सिनु, म केही गर्दिनँ कि।
केटाहरू पनि रेडी हुँदै गर्नु, केटाहरू पनि कम छैन, केटाहरू चिच्याउ त लु, पछाडिको पनि चिच्याउ त लु। हे हौ फेरि हो बुढीसँग लोकदोरीमा, अब के खालको फेरि बुढीसँग लोकदोरीमा च्यालेन्ज भन्ने खेलियो, बुढीसँग लोकदोरीमा च्यालेन्ज भन्ने खेलियो, केटीहरू रिसायो भने उठाउने कुनियो। होइन त नानीहरू?
ए नारीहरू कमजोर हुने होइन, त्यहाँ कमजोर हुने होइन, यिनलाई म जानेछु नि। ए यी पुरुषहरूलाई कसरी हो रिझाउने, यी पुरुषहरूलाई कसरी हो रिझाउने, जहिले पनि मै खाँदा दारी रिझाउने। ए ताली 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 ताली।
अनि दारी नबिजाउनेसम्म गयो भएको त अनि उतै छौ। फेरि केटाहरूको पालो आयो, फेरि केटाहरू चिच्याउ त सबैजना। हे कुकुरको पुच्छर ढुङ्गामा राखे बाङ्गोको हो बाङ्गै हो, हो कि होइन? हो कुकुरको पुच्छर ढुङ्गामा राखे बाङ्गोको हो बाङ्गै हो, 50,000को लुगा लाए नि शरीर भने नाङ्गाकै नाङ्गै हो। त्यसकारण
ए महिलाहरू तिमीहरू कमजोर हुने नै, एकचोटि जोरदार चिच्चो त म दिन्छु नि अब। ए हामी महिला बोल्न नआउने त्यसै पुरुष जङ्गिने हो कि होइन? ए पछाडिबाट चिच्याउने सौताहरू हो क्या मेरो सबै, चिच्याउ फेरि। ए हामी महिला बोल्न नआउने पुरुष त्यसै जङ्गिने, हामी महिला बोल्न नआउने त्यसै पुरुष जङ्गिने, यी पुरुषलाई नि लगाइदिनु पर्छ 3 महिने सुई
अब कहाँ अर्कालाई सुई लाउने कुरा गरेको, केटाहरू पनि कम छैन पोखै त।
तिमीलाई त
फेरि गाउँदछु, सोच्नु पर्यो नि फेरि। बुढी बाहिर बुद्धिभित्र भएको मान्छेको यस्तो प्र्याक्टिस हुन्छ। हे को फेरि आया आया भन्छ, हो पक्न एकछिन गाना सिधाइदिउँ।
आया आया बुढा,
हे
आया बुढा गाह्रो भयो, आया
के भयो? ए लौ न, एकचोटि बुढी कहाँ छ? लु आइज त।
आया
यहाँ बुढी कान्छी बुढीले बिहाउनै आँट्यो। हो के भयो? हो छोपिया दुनियाँले देख्छ फेरि।
आया आया।
हो ओर त लु, ए कसरी नआएर यहाँ मेरो बुढीले
यो कस्तो दिनमा बिहे छोलीको, कस्तो दिनमा बिहे
हो के भयो? बुढिया ब्यायो खोइ म हेर्छु।
बच्चा पाउन कस्तो गाह्रो नि।
ओ बुढी ब्यायो, बच्चा जन्म्यो, बुढी बच्चा जन्म्यो। ओ कपाल खुस्नु कहाँ फेरि? ओ छोप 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 कहाँ अर्काको बुढीको कपाल होइन? के भएको यस्तो? एकछिन ए बुढी एकछिन पख, एकछिन। अर्काको बुढीको झऱ्यो भने एउटा कपाल झर्थ्यो, मेरो बुढीको त जङ्गै झऱ्यो त, के भएको यस्तो? बच्चा पाउँदा यस्तै हुन्छ हो? हो के भयो? जन्म्यो खोइ यता हेरौँ,
भर्खर न कपाल मिल्दैछ भर्खर त। आया
जन्म्यो बुढी।
आया आया
हो कपाल मिलेको छैन,
आया
हल्का कपाल मिलेको छैन, मिलाउन
नगर तिमी। आया
कपाल मिलाउन भनेको कि
आया नगर तिमी। आया
यस्तो बेला त दुख्छ दुख्छ।
नगर है सौता त अहिले फेरि। कस्तो गाह्रो हुँदो रहेछ। ए दिदी बच्चा पाउन गाह्रो हुन्छ नि है। आया बुढा बच्चा त जन्मिनै मानेन नि
के भयो? के भन्यो बच्चा ल्याउने?
बुढा, बच्चा त जन्मिनै मानेन।
के भयो त अनि?
ए दाइ बच्चा जन्मिन नि किन हो? आया
अब हाम्रो यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को विशेष जात्रा लाखे जात्रा र यो हिले जात्रा तपाईहरू समक्ष।